सो हेलो सबैजनालाई, स्वागत छ तपाईहरुलाई आजको हाम्रो भिडियोमा। र आजको भिडियोमा चाहिँ म केही स्टक्सहरुको एनालिसिस गर्न चाहँदैछु। त्यो स्टक्सहरुमा के कस्तो भइरहेको छ र के कस्तो मुभमेन्टहरु आउन सक्छ भन्ने कुराको बारेमा चाहिँ डिटेली आज हामी कुरा गर्नेछौँ। र मैले युज गर्ने स्ट्राटेजी भनेको स्मार्ट मनी कन्सेप्ट हो। म एसएमसी युज गर्छु। एसएमसीमा पनि तपाईको स्ट्रक्चर म्यापिङमा चाहिँ मैले बेस बनाएर स्ट्रक्चर म्यापिङको आधारमा चाहिँ मैले स्टक्सहरु चाहिँ एनालिसिस गर्ने गर्छु। सो त्यो चाहिँ मैले तपाईहरुलाई भनिहालेँ। त्यसै गरी कुनै पनि स्टक्सलाई चुज गर्नु अगाडि चाहिँ त्यो स्टक्समा चाहिँ के कस्तो भइरहेको छ हैन, त्यो डिमान्ड एरियामा आएको छ कि अथवा चाहिँ के खालको स्ट्राटेजी बनाउने भन्ने भनेर चाहिँ यदि तपाईँ अहिले पनि कन्फ्युज हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो चाहिँ एकदम नै हेल्पफुल हुनेवाला छ हैन। सो भिडियोलाई चाहिँ स्किप नगर्नु होला, किनभने भिडियोमा चाहिँ एकदम नै इम्पोर्टेन्ट कुराहरू चाहिँ मैले भनिरहेको हुन्छु हैन। अनि यदि तपाईँ नयाँ हुनुहुन्छ भने पनि तपाईहरुलाई एकदम नै हेल्प हुनेवाला छ। तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुन्छ हैन। ट्रेडिङ गर्दाखेरि अथवा केही जस्तै मार्केटमा छिर्दाखेरि तपाईँले कुनै पनि स्टक्सहरू बाई गर्दाखेरि तपाईँले कुन सेटअप्सहरू चाहिँ बेस्ट हुन्छ अथवा चाहिँ के को आधारमा चाहिँ मैले बाई गर्ने, सेल गर्ने हैन, के भयो भने चाहिँ मैले चाहिँ एन्ट्री लिने अथवा एक्जिट लिने भन्ने कुराको बारेमा पनि तपाईँले राम्ररी बुझ्नुहुन्छ। र यदि तपाईँ अलरेडी मार्केटमा हुनुहुन्छ अथवा चाहिँ अलरेडी ट्रेड गर्नुहुन्छ भने सो तपाईँहरूको लागि पनि केही कुराहरू चाहिँ तपाईँहरूले सिक्न सक्नुहुन्छ है त। सिधै स्टक्समा नगइकन म चाहिँ पहिला नेप्सेलाई नै एकचोटि मैले हेर्न चाहेँ, किनभने ओभरअल तपाईँको यो जुन इन्डेक्स छ, यदि इन्डेक्सले नै राम्रो सपोर्ट गरेन भने प्राय स्टक्सहरू बढ्ने गर्दैनन् हैन। अब सो इन्डेक्स इम्पोर्टेन्ट छ हाम्रो लागि। सो नेप्से यदि बुलिस छ भने मात्र तपाईँको प्राय स्टक्सहरू पनि बुलिस नै जान्छ। नेप्से यदि बेरिस छ भने तपाईँको कतिपय स्टक्सहरू पनि बेरिस नै जान्छ हैन। अब कहिले काहीँ फात्तफुट्ट तपाईँको चाहिँ एक दुईवटा स्टक चाहिँ त्यो अपरेटरले चलाइदिएर बढेको हुनसक्छ हैन। त्यो भनेको एकदम नै रेयर केसमा हो हैन। जब नेप्से एकदम घट्दाखेरि पनि कुनै कुनै स्टक्सहरू बढिरहेको हुन्छ। सो भनेको त्यो भनेको एकदमै तपाईँको एक्सट्रिमली रेयर केस हुन्छ हैन। तर प्राय जस्तो नेप्से झर्दाखेरि सबै स्टक्स नै झर्ने गर्छ हैन। नेप्से बढ्दाखेरि प्राय जस्तो सबै स्टक्स बढ्ने नै गर्छ। अब त्यो भनेको तपाईँको स्क्रिप्टमा डिपेन्ड हुन्छ, तपाईँले कस्तो खाले स्क्रिप्ट छान्नु भएको छ हैन। कहिलेकाहीँ चाहिँ अब हामीलाई के हुन्छ भन्दाखेरि हामीले किनेको स्टक्स चाहिँ नबढिदिने, बजार बढ्दा पनि हामीले किनेको स्टक्स नबढिदिने अनि घट्दा झन् घटिदिने हुन्छ क्या। सो त्यो चाहिँ के समस्या केमा हुन्छ भन्दाखेरि हाम्रो स्टक सेलेक्सनमा समस्या हुन्छ। हामीले छान्दाखेरि चाहिँ स्टक्सहरू चाहिँ एकदम नै राम्ररी बुझेर हैन, तपाईँको त्यसमा चाहिँ के कस्तो फन्डामेन्टल्स छ, टेक्निकल्स के कस्तो छ, अनि त्यो हाई क्याप हो कि लो क्याप हो, मिड क्याप हो, अनि त्यसमा चाहिँ एकुमुलेसन भइरहेछ कि तपाईँको डिस्ट्रिब्युसन भइरहेको छ। सो यो सबै कुराहरूलाई चाहिँ बुझेर हामीले चाहिँ एन्ट्री लिनुपर्ने हुन्छ अथवा चाहिँ त्यसको आधारमा चाहिँ हामीले चाहिँ मार्केटमा चाहिँ एन्ट्री लिनुपर्ने हुन्छ है त। सो गफ धेरै भयो जस्तो लाग्यो, म चाहिँ सिधै आजको क्यान्डलमा गएँ है त। सो के ल जुन यो क्यान्डल छ, म तपाईहरुलाई अब मार्केटमा चाहिँ अहिले रिसेन्टली यदि तपाईलाई म अपडेट गराइहाल्छु, मार्केटमा चाहिँ अहिले स्ट्रक्चर सिफ्ट भएको छ है। जुन भनेको तपाईको के छ भन्दाखेरि मार्केटले चाहिँ एउटा जस्तै मैले स्ट्रक्चर फलो गर्ने भएको कारणले गर्दाखेरि म स्ट्रक्चर नै हेरिरहेको हुन्छ हैन। यदि तपाईहरुले बुझ्नुहुन्छ भने तपाईहरुले बुझ्नुहुन्छ। जस्तै कि स्ट्रक्चरमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै कि तपाईको कुनै पनि मार्केटले चाहिँ एउटा ट्रेन्ड फलो गरेर आएको हुन्छ हैन, कि त मार्केट बुलिस हुन्छ कि त मार्केट बेरिस हुन्छ। अब बुलिसमा उसको आफ्नै बुलिस क्यारेक्टर सो गरेर आएको हुन्छ र बेरिसमा उसको आफ्नै बेरिस क्यारेक्टर चाहिँ सो गरेर आएको हुन्छ। जस्तै कि अब मैले यो बेरिस केसमा भने हैन, मार्केटले चाहिँ कन्स्ट्यान्टली आफ्नो डाउन आफ्नो लोलाई ब्रेक गर्दै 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 जान्छ। यो एउटै प्याटर्न उसले फलो गरेर राख्छ। जब ऊ एउटा सिङ्गल ट्रेन्डमा छ, उसले मार्केटले यदि एउटा ट्रेन्ड फलो गरेको छ भने मार्केटले त्यही ट्रेन्डलाई चाहिँ कन्टिन्यू गरेर आएको हुन्छ। जबसम्म चाहिँ तपाईँको एउटा इम्पल्स मुभ आउँदैन तबसम्म चाहिँ त्यो ट्रेन्ड रिपिट भइरहेको हुन्छ हैन। इम्पल्स मुभ भनेको यस्तो एग्रेसिभ मुभ जसले चाहिँ तपाईँको यो रिसेन्ट तपाईँको यो हाई छ त्यो हाईलाई चाहिँ ब्रेक गरिदिन्छ क्या। अब त्यस्तो इम्पल्स मुभ नआएसम्म चाहिँ मार्केट चाहिँ त्यही ट्रेन्डमा कन्टिन्यू भइरहेको हुन्छ। जस्तै अब मैले यो बेरिस केसको भने अब यसैलाई तपाईँले हेर्नुहुन्छ भने के ल यो जुन यो ब्रेक भएपछि आफ्नै लोलाई चाहिँ यसले ब्रेक गर्दै गएको छ हैन। सो सिम्पल यो बेरिस क्यारेक्टर भयो। अब बुलिस क्यारेक्टर कहिले सो गर्यो भन्दाखेरि मार्केटले यो जुन रिसेन्ट हाई छ तपाईँको अलिकति म जुम गरिदिएँ के ल यो जुन रिसेन्ट लोवर हाई छ यो लोवर हाईलाई चाहिँ ब्रेक गरेको छ भनेपछि क्लियर कट तपाईँको यहाँनिर क्यान्डल क्लोजिङ भएको छ। सो हामीलाई चाहिने भनेको नि तपाईँको क्यान्डल क्लोजिङ हो नि त। सो मार्केटले त्यो क्यान्डललाई क्लोजिङ गरेको छ। अब त्यसपछि भनेको एउटा तपाईँको कस्तो प्याटर्न बन्यो भन्दाखेरि एउटा लो बनायो, त्यसपछि लो यानि कि यसले एउटा एक्सटर्नल लिक्विडिटी लग्यो, त्यसपछि फेरि एक्सटर्नल लिक्विडिटी बोथ साइडको लिक्विडिटी लग्यो, यानि कि यहाँनिरको लिक्विडिटी पनि लग्यो, यो लोको लिक्विडिटी पनि लग्यो, यो हाईको लिक्विडिटी पनि लग्यो हैन। भनेपछि तपाईँको यहाँनिर प्रपर यस्तो यस्तो खालि चाहिँ तपाईँको सेटअप बन्यो नि त हैन। ल हेर्नुहुन्छ भने यो बोथ साइडको लिक्विडिटी लग्यो हैन, सेम प्याटर्न भनेको छ। सो यस्तो प्याटर्न्सहरू चाहिँ हामीले प्राय चाहिँ वाच गर्नुपर्ने हुन्छ। हामीलाई चाहिँ यस्तो फर्मेसन भइसकेपछि चाहिँ हामीले अनि त्यो टाइममा चाहिँ हामीले रिस्क लिन मिल्यो क्या। अब जस्तै अब यो केसमा हेर्नु त अब यो ठ्याक्कै यो ब्रेक गरेर एउटा कन्टिन्युएसनमा गएको छ हैन। अब हामीले कुर्ने भनेको तपाईँको रिट्रेसमेन्ट कुर्ने हो हैन। अब यसरी तपाईँको कहिले पनि हामीले यो जुन हाईको माथि कहिले पनि हामीले बाई गर्नु हुँदैन, एन्ट्री लिनु हुँदैन। यो तपाईँहरूलाई थाहा छ, यदि तपाईँ रेगुलरली भिडियो हेर्नुहुन्छ भने तपाईँहरूलाई थाहा होला हामीले कहिले पनि यो हाईको माथि कहिले पनि एन्ट्री लिनु हुँदैन। जहिले पनि हामीले चाहिँ के कुर्नुपर्छ भन्दाखेरि कि त एउटा रिट्रेसमेन्ट कुर्नुपर्छ अनि एउटा ओटिई जोनमा आएपछि हामीले त्यहाँनिर रिस्क लिन मिल्यो। अब जस्तै यो केसमा हेर्दाखेरि मैले चाहिँ यहाँ के देख्छु भन्दाखेरि मैले यहाँ एउटा फेयर भ्यालु ग्याप देखिरहेको छु। फेयर भ्यालु ग्याप भन्नाले यो तिनवटा क्यान्डलको बिचमा चाहिँ एउटा ग्याप छ होइन। सो त्यो ग्यापमा चाहिँ मार्केट एकचोटि आउन सक्छ कि भन्ने चाहिँ एउटा हुन्छ होइन, किनकि प्रायः एउटा इम्पल्स मुभ जाँदाखेरि तपाईँको मार्केटले एउटा रिट्रेसमेन्ट लिँदाखेरि चाहिँ प्रायः जस्तो यस्तो ग्यापहरू अथवा कि तपाईँको यो अर्डर ब्लकहरू अथवा चाहिँ यो जुन रेड क्यान्डल्सहरू छ होइन, यो कुनै इम्पल्स मुभ आउनु अगाडिको जुन यो रेड क्यान्डल्सहरू हुन्छ त्यसबाट चाहिँ प्रायः चाहिँ मार्केटले रियाक्ट गर्ने गर्छ। अब यो केसमा हेर्दाखेरि चाहिँ तपाईँको मार्केटले आज चाहिँ जान खोजेको जस्तो पनि देखिन्छ होइन। अब आजको क्यान्डलले तपाईँको इन्ट्राडेको क्यान्डलले चाहिँ इन्ट्राडेमा चाहिँ अब तपाईँको के भएको थियो भन्दाखेरि यो क्यान्डलको लोसम्म आइसकेको थियो होइन, मान्छेहरू प्यानिक भइसकेको थियो कि अब चाहिँ मार्केटले चाहिँ अब यसरी जुन तरिकाले चाहिँ यो यसरी चाहिँ मार्केट यसरी डाउन आउँछ जस्तो पनि देखिएको कारणले गर्दाखेरि पनि धेरैजनाले आज सेल पनि गर्नुभयो होला नि, तर कन्फर्मेसन चाहिँ भएको छैन है। तपाईँले हतारले सेल गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ सायद हतार नै गर्नुभयो जस्तो लाग्छ, किनकि सेल सिग्नल जेनेरेट भएको छैन। यदि सेल सिग्नल कहिले जेनेरेट हुन्थ्यो भन्दाखेरि यो लोको मुनि यदि क्लोजिङ दिने बित्तिकै तपाईँको भोलिपल्ट चाहिँ मार्केटमा एउटा सेलिङ ट्रिगर भइहाल्थ्यो क्या। तर के भइदियो भन्दाखेरि आजको क्यान्डलले चाहिँ यसको लोको मुनि क्लोज हुन मानेन र यसकै लिक्विडिटीलाई स्विप गरेर माथि क्लोजिङ दिएको छ, जुन भनेको हाम्रो लागि अहिले त्यस्तो प्यानिक हुनुपर्ने सिचुएसन केही पनि छैन। भनेपछि मार्केटले भोलिको दिनमा के गर्छ भन्दाखेरि भोलि यो जुन रेड क्यान्डलको छ यसको माथिको लिक्विडिटी लिने स्योर सर्ट नै हुन्छ यस्तो केसमा चाहिँ, किनभने यसले प्रिभियस क्यान्डलको लोको स्विप गरेको छ। यसको मतलब कि हाम्रो डेली बायसले के भन्छ भन्दाखेरि तपाईँको अब यो क्यान्डलले लिक्विडिटी लगेको छैन अनि भोलिको दिनमा चाहिँ भोलिको क्यान्डलले चाहिँ यसको माथि पनि एकचोटि जाने चान्सेस हुन्छ क्या। अब यसले के गर्छ भन्दाखेरि भोलि एकचोटि तपाईँको माथितिर जान्छ, यदि क्लोजिङ माथि नै भयो भने राम्रो, यदि क्लोजिङ चाहिँ यसको मुनि भइदियो भने यो चाहिँ नराम्रो मानिन्छ होइन। यो जुन हाम्रो बुलिस क्यान्डल छ, बुलिस ग्रिन क्यान्डलको मुनि चाहिँ हाम्रो लागि क्लोजिङ हुनु भएन। त्यो क्लोजिङ हुने बित्तिकै मार्केटले चाहिँ अब यो लेभलतिर आउँछ क्या मार्केट, जस्तै कि यो तपाईँको यो रेड क्यान्डल अथवा एफबिजीतिर आएर एकचोटि एउटा रिट्रेसमेन्ट दिन्छ। तर त्यो रिट्रेसमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको सेलिङको चाहिँ होइन, त्यो जस्ट एउटा मार्केटले करेक्सन लिएको हुन्छ, त्यो एउटा बाइङ अपर्च्युनिटी चाहिँ हुन्छ हाम्रो लागि, किनभने हाम्रो लागि यो सेटअप बनिसक्यो। यो सेटअप बनिसकेपछि यो लो एकदम नै स्ट्रङ हुन्छ, मार्केटले चाहिँ यो लोलाई चाहिँ ब्रेक गर्ने चान्स एकदम नै कम हुन्छ क्या। इन केस ल मानिलिउँ हाम्रो स्टप लस भनेको जहिले पनि यो क्यान्डलको मुनि हुन्छ। तपाईँले अब किन्दाखेरि तपाईँले यसरी किन्नुभयो भने मानिलिउँ तपाईँले चाहिँ यो एरियामा किन्नुभयो भने तपाईँको स्टप लस यो हुन्छ। अब यो स्टप लस तपाईँले यहाँ किन्दाखेरि तपाईँको स्टप लस धेरै नै टाढा भयो होइन, तपाईँको यसले गर्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि मार्केट यहाँदेखि यहाँसम्म आउँदाखेरि तपाईँको लस धेरै भइसकेको हुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको धेरै नै लस हुन्छ होइन, जसले गर्दाखेरि तपाईँलाई एक्जिट हुन पनि तपाईँलाई समस्या हुन्छ, तपाईँलाई मन लाग्दैन। त्यही भएर कारणले गर्दाखेरि चाहिँ हामीले त एउटा रिट्रेसमेन्ट कुर्ने हो। मानिलिउँ कि यो लेभलमा यदि आउँछ भने तपाईँले मानिलिउँ यो लेभलमा किन्नुभयो होइन, जस्तै मैले फिबोनाची नै तानिदिएँ, फिबोनाची तान्दाखेरि तपाईँको 0.618 मा आएपछि तपाईँले लिनुभयो भने अलिकति सेफ हुन्छ, किनकि यो गोल्डन जोन हो, गोल्डन जोनबाट तपाईँको एकचोटि बाउन्स हुने चान्सेस एकदम नै हाई हुन्छ होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले यो लेभलमा लिनुभयो भने तपाईँको यो लेभल र यो लेभल त्यति टाढा छैन भनेपछि तपाईँको लस भए पनि यदि यसलाई ब्रेकै गरिहाल्यो भने तपाईँको लस यति मात्र हुने भयो क्या, तपाईँको यहाँदेखि यहाँसम्मको मात्र लस हुने भयो। अब यहाँदेखि यहाँसम्मको लस भनेको धेरै हुने भयो नि त। सो त्यो रिस्क कम गर्नको लागि चाहिँ हामीले चाहिँ यस्तो कुराहरूमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ है त। सो क्यान्डल पोजिटिभै छ है, क्यान्डल तपाईँले डराउनु पर्दैन। मान्छेहरू चाहिँ अब यो देखेर तपाईँको स्पिनिङ टप अथवा चाहिँ तपाईँले के भन्ने, यो कसैले चाहिँ अब सुटिङ स्टार बन्यो सेल सेल भनेर कराइरहेको होला, तर मेरो लागि त यो क्यान्डल एकदमै राम्रो हो है। यदि तपाईँले क्यान्डललाई एकदम मजाले चाहिँ यदि तपाईँले स्टडी गर्न जान्नुभएको छ भने चाहिँ होइन, अथवा चाहिँ तपाईँले बुझ्नुहुन्छ भने चाहिँ यो क्यान्डल चाहिँ मेरो लागि एकदम नै हेल्दी हो क्या। म चाहिँ यो क्यान्डललाई एकदमै राम्रो मान्छु, तर मेजोरिटीले चाहिँ के गर्छ भन्दाखेरि यो क्यान्डललाई चाहिँ एकदमै नराम्रो ठान्छ होइन। एउटा बिगिनरले पनि के सोच्छ भन्दाखेरि एउटा सुटिङ स्टार हो, अब त ह्यामर इन्भर्टेड ह्यामर बन्यो सेल सेल भनेर उसले भोलिपल्ट नै बेचिदिन्छ, जुन भनेको एकदम नै गलत हो। मैले पनि पहिला त्यसरी नै बुझेको थिएँ, त्यसरी नै मैले गल्तीहरू गरेँ होइन। सो त्यो चाहिँ मेरो एकदम नै एउटा मिस्टेक थियो। सो अब यो क्यान्डल चाहिँ किन त्यस्तो डराइहाल्नु पर्ने क्यान्डल देखिँदैन, यसको मतलब कि के थियो भन्दाखेरि तपाईँको इन्ट्राडेमा तपाईँको के थियो भन्दाखेरि मार्केट 2753सम्म गएको थियो होइन, 2753सम्म गएको थियो भनेपछि बायर इन्ट्रेस्टेड थियो, यानि कि बायर चाहिँ एकदम नै तपाईँको चाहिँ यो लेभलमा चाहिँ कुनै पनि खालको उनीहरूलाई चाहिँ त्यस्तो प्रब्लम थिएन, यानि कि बायर्सहरू एकदम मजाले चाहिँ इन्ट्रेस्टेड थियो किन्नको लागि, त्यही भएर त त्यो लेभलसम्म पुग्यो नि त होइन, पुग्यो। तर के अनि त्यसपछि तपाईँको के भयो दियो भन्दाखेरि तपाईँको 2 बजेपछि अथवा चाहिँ तपाईँको लास्ट आवरमा चाहिँ के भइदियो भन्दाखेरि सेलरले जस्ट पुस गरेको होइन। अब यो क्यान्डल चाहिँ तपाईँको किन त्यस्तो विक छैन भन्दाखेरि यदि त्यो भन्नुहुन्छ भने बायरले लग्न त लगेको हो नि त, 2754सम्म त लगेको हो नि, बाहिर त बुलिस थियो नि त होइन। त्यसपछि पो सेलर आएको, सेलर आयो तर सेलरले पेल्न त पेल्यो, तर उसले यस्तरी पेल्न सकेन कि यो जुन ओपनिङको मुनि उसले लानै सकेन क्या, सेलरले लानै सकेन क्या। दिउँसोसम्म चाहिँ तपाईँको बायरको फुल पावर फुल कन्ट्रोल चाहिँ तपाईँको बायरसँग थियो। त्यसपछि चाहिँ लास्ट आवरमा सेलरको एन्ट्री भयो, तर सेलरले के गरिदियो भन्दाखेरि त्यो बायरले जहाँबाट मार्केटलाई उचालेको थियो त्यसको मुनि सेलरले लानै सकेन क्या। अब यसको मतलब तपाईँले के बुझ्नुहुन्छ भन्दाखेरि यहाँ बायर स्ट्रङ छ कि सेलर स्ट्रङ छ भन्दाखेरि अफकोर्स बायर नै स्ट्रङ छ, तर क्यान्डल हेर्दाखेरि अलिकति डर चाहिँ लाग्छ है त। किनभने हामीले थ्योरिटिकली पढेको हुन्छ, हामीले नेटमा पढेको हुन्छ, इन्टरनेटमा पढेको हुन्छ कि सुटिङ स्टार आयो भने सेल, ह्यामर देख्यो भने बाई होइन। यो भनेको तपाईँको यस्तो कुरामा धेरैले झुक्किन्छ र झुक्किएर तपाईँको गल्तीहरू यही हुन्छ क्या। त्यही भएर सुटिङ स्टार आयो भन्दैमा हामीले आत्तिएर सेल गरिहाल्नुपर्छ भन्ने मलाई त्यस्तो लाग्दैन। अब भोलि के गरी तपाईँको ठुलै एउटा क्यान्डल बनाइदियो भने त तनाव भइहाल्यो नि त। यहाँनिर सुटिङ स्टार भनेर बेच्नेहरूले त उनीहरूले त हेरेको हेरै हुने भयो, बजारले त उनीहरूलाई त हेरेको हेरै पार्ने भयो होइन। सो यसरी पनि लिन मिल्यो होइन, तर ओके त्यसरी पनि बुझ्न मिल्यो। तर कन्फर्म चाहिँ कहिले हुन्छ? हुन त अब यो प्राय यस्तो क्यान्डल बन्दाखेरि सेलरको एन्ट्री भएको हो भनेर पनि बुझिन्छ होइन। तर अब यो जुन क्यान्डल छ नि त्यसपछिको क्यान्डल पछि चाहिँ हामीले रियाक्ट गर्ने हो कि हाम्रो काम भनेको त्यसपछिको क्यान्डल यदि यसको मुनि क्लोजिङ दिन्छ कि दिँदैन हामीले पुरै हेर्नुपर्छ। त्यसपछि चाहिँ रिभर्सल आउँछ कि आउँदैन हामीलाई त्यहाँबाट चाहिँ हामीले थाहा पाउन सक्छौँ। भनेपछि अब यो क्यान्डलले जुन यो आजको क्यान्डलले यो हिजोको त्यो क्यान्डललाई चाहिँ क्लोज दिन सकेन, यानि कि यसको मुनि बस्नै सकेन भनेपछि के भइदियो भन्दाखेरि यो जस्ट एउटा स्विप भयो होइन। यसको मतलब कि यो हामीलाई कुनै पनि खालको यो जस्ट इन्ट्राडेमा प्यानिक मात्रै गराएको हो, त्यसपछि बाहिरले माथि नै लग्यो होइन त। सो भोलि चाहिँ चान्सेस के छ भन्दाखेरि भोलि एउटा ग्रिन बन्ने चान्सेस नै छ। तर हाम्रो लागि भनेको यसको जुन यो क्यान्डलको यसको लोको मुनि क्लोजिङ चाहिँ दिनु भएन, त्यही हो। त्यो क्लोजिङ नदिएसम्म हामी अहिलेसम्म त्यस्तो आत्तिनुपर्ने केही पनि छैन, आए पनि तपाईँको यही ग्यापसम्म मात्र आउने हो है त। सो यो थियो नेप्सेको एउटा सर्ट अपडेट र त्यसै गरी हामी स्क्रिप्टतिर जान्छौँ है त। र स्क्रिप्टतिर जाँदाखेरि सो फर्स्टमा चाहिँ हामी रिलायन्स स्पिनिङ मिल्सकोबाट सुरु गर्छौँ होइन त। सो मैले यो पहिलाको भिडियोमा पनि भनेको थिएँ होइन, अब स्ट्रक्चरलाई चाहिँ एकदम नै ध्यान दिनु होइन, अनि यो कुन चाहिँ ट्रेन्ड फलो गरेको छ त्यो पनि ध्यान दिनु, अनि त्यसपछि फिबोनाची कसरी युज गर्ने, फिबोनाचीको लेभल्सहरू पनि एकचोटि याद गर्नु हेर्नुहोस् भनेर मैले त्यो यसको अघिल्लो भिडियोमा चाहिँ मैले भनेको छु। त्यो भिडियो पनि म यो लास्टमा तपाईँलाई पिन गरिदिन्छु होइन, त्यो भिडियो पनि एकचोटि मजाले हेर्नु होला होइन। त्यसमा नेप्सेको मात्र कुरा गरेको छैन, मैले कति सेक्टर्सहरूमा एउटा छोटो मिठो एनालिसिस पनि गरेको छु होइन। ओके ल, अब जुन हामीले भनेअनुसार अनि एकचोटि के छ भन्दाखेरि रिलायन्स स्पिनिङ मिल्स फेरि कस्तो खालको कम्पनी पनि एकचोटि हामीले ध्यान दिनुपर्छ है त। अब यो यसरी हेर्दै गर्दाखेरि हामीले एउटा कुरा पनि के ध्यान दिनुपर्छ भन्दाखेरि एउटा स्टक कस्तो खालको हुन्छ, यानि कि त्यसको एउटा के क्याटेगोरी हुन्छ भन्दाखेरि त्यो कि त लो क्याप हुन्छ, कि त मिड क्याप हुन्छ, कि त हाई क्याप हुन्छ। अब रिलायन्स स्पिनिङ मिल्सको केसमा हेर्नुहुन्छ भने यो लो क्यापभित्र नै पर्छ होइन, म्यानुफ्याक्चरिङ सेक्टरको लो क्यापभित्र पर्छ। अब लो क्याप कम्पनीहरूको फेरि क्यारेक्टरिस्टिक्स फरक हुन्छ, उनीहरूको त्यो मुभमेन्टै फरक हुन्छ क्या। जस्तै हाई क्यापको क्यारेक्टरिस्टिक्स एकदमै फरक हुन्छ, तपाईँको मिड क्यापको क्यारेक्टरिस्टिक्स एकदमै फरक हुन्छ। सो यो कुरा चाहिँ तपाईँले छुटाउनु भयो भने चाहिँ अलिकति सजिलो हुन्छ। जस्तै मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि सो यो कुरा पनि एकदम इम्पोर्टेन्ट छ है, तपाईँहरूले एकचोटि यो कुरालाई पनि एकदम मजाले ध्यान दिनु होला। जस्तै मैले भन्न खोजेको भन्दाखेरि जस्तै हामी स्मार्ट मनी कन्सेप्टको कुरा गर्ने हो भने हामीले अर्डर ब्लकहरू मार्क गर्छौँ, हामीले फेयर भ्यालु ग्यापहरू मार्क गर्छौँ, तपाईँको डिमान्ड जोन, सप्लाई जोन के के जस हामीले मानिलिउँ केही कुराहरू चाहिँ हामीले मार्क गरिरहेको छौँ। जस्तै कि हाम्रो स्ट्राटेजी अनुसार के हुन्छ भन्दाखेरि जस्तै कुनै पनि हाईको माथि क्यान्डल क्लोज भइदियो भने हामीले चाहिँ यहाँनिर चाहिँ अब एउटा रिट्रेसमेन्ट कुरिरहेको हुन्छौँ, त्यो रिट्रेसमेन्टमा आएर त्यसपछि हामीले बाई गर्ने, हामीले चाहिँ एउटा जस्ट एउटा स्ट्राटेजी बनाएको हुन्छ होइन। तर यस्तो लो क्यापको केसमा चाहिँ के हुन्छ भन्दाखेरि लो क्यापमा चाहिँ तपाईँको बढेपछि लगालग एकैचोटि बढिदिन्छ क्या। एक त हाम्रो मार्केट जम्मा 4 घन्टाको मात्र ओपन हुन्छ होइन, 4 घन्टामा पनि मान्छेलाई एकदम हडबडी हुन्छ क्या। अब जस्तै तपाईँको इन्डियाको मार्केट, इन्डियन मार्केटको कुरा गर्नुहुन्छ भने इन्डियामा मार्केट लगभग पनि 6 घन्टाको हुन्छ तपाईँको। अब इन्डियाको केसमा गर्नुहुन्छ भने 6 घन्टा, अब नेपालको केसमा गर्नुहुन्छ भने जम्मा जम्मी पनि 4 घन्टा हुन्छ। सो एकदम नै हडबडी हुन्छ क्या। यहाँनिर मान्छेहरू झ्यापझुप झ्यापझुप त्यो बाई गरिदिइहाल्छ, अनि त्यो कहिलेकाहीँ त त्यो डिमान्ड जोनमै नआइकन पनि फर्किदिन्छ क्या। अब त्यो लो क्यापको केसमा चाहिँ तपाईँको एकदम रेयर केस हुन्छ। हामीले चाहिँ अब के सोचिरहेको हुन्छ भन्दाखेरि अब यो रिट्रेसमेन्ट आउँछ अनि यहाँनिर ग्याप छ, यहाँनिर आउँछ र किन्छु भनेर बसिरहेको हुन्छ होइन। अब यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि अलिकति यो झरिदिन्छ, झरे जस्तो गर्छ होइन, झरे जस्तो गर्छ, त्यसपछि यहाँबाट फेरि फर्किदिइहाल्छ क्या। त्यो लो क्यापको केसमा चाहिँ त्यस्तो हुन्छ। तर हाई क्यापको केसमा चाहिँ के हुन्छ भन्दाखेरि अब हाई क्यापको केसमा चाहिँ कहिलेकाहीँ अब एफबिजी मार्क गरेर आएको हुन्छ, एफबिजीमा पनि आइदिन्छ होइन, तपाईँको एफबिजीमा पनि आइदिन्छ। त्यसपछि एफबिजीमा तपाईँले एन्ट्री लिनुहुन्छ, मार्केट कहाँबाट फर्किदिन्छ भन्दाखेरि मार्केट अर्डर ब्लकबाट फर्किदिन्छ क्या, समस्या त्यो हुन्छ। सो हाई क्यापमा चाहिँ एफबिजी त्यति रेस्पेक्ट हुने चान्सेस कम छ होइन। एफबिजी यानि कि सानो यो ग्याप छ नि, यो ग्यापबाट फर्किने चान्सेस कम हुन्छ, किनकि हाई क्यापमा तपाईँको प्रायः जस्तो अर्डर ब्लकमा आएर नै फर्किने गर्छ क्या। सो यो चाहिँ मेरो एक्सपिरियन्स अनुसार भनेको है। अब यसको केसमा तपाईँ यहाँ अर्डर ब्लक मार्क गरेर राख्नुहुन्छ, तपाईँ यहाँ आउँछ र किन्छु भनेर राख्नुहुन्छ, तपाईँलाई हेराएको हेरै गर्छ, यो अलिकति झर्छ, त्यसपछि फेरि गइहाल्छ क्या। किनभने मान्छेले अब यस्तो हुन्छ कि मैले तपाईँलाई यो भन्नुको रिजन चाहिँ के भन्दाखेरि सबैले यहाँनिर चाहिँ देखिरहेको हुन्छ होइन। यो रिलायन्स स्पिनिङ मिल तपाईँको टप 10 भित्र पनि आइसक्यो होला होइन, ऊ यहीँ टप 10मा आइसक्यो। यसको तपाईँको ल टप 10 टर्नओभरमा पनि छ, टप 10 गेनरमा पनि छ भन्ने सबैको आँखा यसैमा जान्छ। अब यसैमा गएपछि मान्छेहरू अब यहीँनिर उफ्रिन थाल्छन् कि यहीँनिर अब तपाईँको भागाभाग गरेर किन्न थाल्छन्। अब सबैले देखेको भनेको यहाँ ट्रेन्ड लाइन पनि ब्रेक भइसक्यो भने सबैको आँखा यहाँ जान्छ क्या। अब त्यो कुरेरै बस्दैन, अब यहाँनिर आउँछ तपाईँको, अब यहाँ बेच्ने मान्छे नै हुँदैन, तपाईँको यहीँनिर उचालिदिन्छ क्या। सो लो क्यापको केसमा त्यस्तो हुन्छ। अब यसमा पनि त्यस्तै हुन सक्ने चान्सेस हाई छ है। फेरि अब मैले भनेको नि ठ्याक्कै हुन्छ भन्ने पनि हुँदैन, तर एक हिसाबले चाहिँ त्यस्तै हुनसक्छ, किनकि टप 10मा आएको छ, तपाईँको पनि आँखा लागेको छ, मेरो पनि आँखा लागेको छ, भोलि म पनि बाई अर्डरमा बस्न सक्छु, तपाईँ पनि बाई अर्डरमा बस्न सक्नुहुन्छ। अब कतिजना छ टन्ने कति, अब त्यो गनेर त्यो साध्य नै हुँदैन होइन। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ यस्तो डिमान्ड एरियामा चाहिँ आउने चाहिँ तपाईँको चान्सेस एकदम नै कम हुन्छ। अब हाम्रो स्ट्राटेजी अनुसार चाहिँ तपाईँले थाहा पाइहाल्नुभयो होला होइन, यो लगभग पनि यो कन्टिन्युएसन बेरिस कन्टिन्युएसन गरेर आएको थियो यो स्टकले, अनि यहाँबाट यसरी स्ट्रक्चर ब्रेक गर्दै तपाईँको यो ब्रेक गर्दै होइन, यहाँ पनि ब्रेक गर्दै, अनि अब यो कुनै पनि हाई तपाईँको ब्रेक भएको थिएन कि अहिलेसम्म। अब यो हाई के भयो, ब्रेक भइदियो। अब यो हाई ब्रेक भएपछि हाम्रो के भयो, एउटा सिफ्ट भयो, क्यारेक्टरमा सिफ्ट भयो होइन। बेरिस थियो, अब बेरिसबाट यो बुलिसमा सिफ्ट भयो क्या। हाम्रो लागि चाहिने भनेको क्यान्डल क्लोज थियो होइन, क्यान्डल क्लोज पनि भइसक्यो। क्यान्डल क्लोज भइसकेपछि अब रिट्रेसमेन्ट कुर्नु पर्यो सकेसम्म। अब यहाँ भनेको हाम फाल्ने होइन, सकेसम्म यसको रियाक्सन हेर्ने हो, यो यसले कतिसम्मको चाहिँ तल आउँछ होइन, कतिसम्मको चाहिँ यसले रिट्रेसमेन्ट दिन्छ त्यो हेर्नुपर्छ। अथवा चाहिँ तपाईँले अब यहाँनिर यसरी मार्क गर्नुहुन्छ भने लगभग पनि 50% 0.5 भन्दा मुनि आयो भने चाहिँ हामीले रिस्क लिन मिल्यो। स्टप लस कहाँ राख्ने, स्टप लस यो यसको यो लोको मुनि स्टप लस हालेर हामीले एन्ट्री लिन मिल्यो होइन। सो एन्ट्री लिँदाखेरि चाहिँ जहिले पनि यो 0.6 र 0.786 अथवा 0.5 भन्दा मुनि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। सो त्यसरी चाहिँ स्ट्राटेजी बनाउनु मिल्यो है। यो होइन कि तपाईँले चाहिँ झ्यापझुप गएर बाई गर्ने हो यो। सो यो मैले भिडियोमा, म कहिले पनि भिडियोमा यसरी बाई सेल के पनि भन्दिनँ, जस्ट तपाईँलाई चाहिँ स्ट्राटेजी सिकाउँछु, त्यसलाई चाहिँ तपाईँले ब्याक टेस्ट गर्ने हो कि तपाईँले चाहिँ प्र्याक्टिस गर्ने हो कि होइन, त्यो चाहिँ तपाईँले गर्नु होला होइन। कुनै पनि खालको चाहिँ तपाईँले चाहिँ एन्ट्री चाहिँ नलिनु होला होइन। पहिला मजाले सिक्नुहोस्, पहिला मजाले आफ्नो स्ट्राटेजी बनाउनुहोस्, एनालिसिस गर्नुहोस्, त्यही एउटै चिजलाई रिपिट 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 गर्दै जानु गर्दै जानु, तपाईँलाई आफै नै थाहा हुन्छ मार्केट कसरी मुभ हुन्छ भन्ने कुराहरू तपाईँलाई आफै आइडिया हुन्छ। अनि त्यो हिसाबले चाहिँ तपाईँले ट्रेड लिन सक्नुहुन्छ। अब एकचोटि अब यसलाई चाहिँ मजाले एकचोटि अब यसले कस्तो रियाक्ट गर्छ भनेर पनि हेर्नुपर्ने हुन्छ होइन। अनि अलरेडी तपाईँको यो रेजिस्टेन्स एरियामा पनि आइसक्यो है त। अब त झन् एन्ट्री गर्नै मिलेन, एन्ट्रीको लागि त अलिकति झनै झनै रिस्की हुन्छ, मतलब मिलेन भन्न खोजेको भन्दा नि रिस्की हुन्छ, किनभने यो सपोर्ट थियो, ब्रेक भयो, यसले रेजिस्टेन्सको काम गर्न सक्छ, भोलि यहाँनिर रिजेक्सन फेस गर्न सक्ला। त्यो रिजेक्सन फेस गरेपछि एउटा रिट्रेसमेन्ट देला बरु, त्यो रिट्रेसमेन्टमा बरु चाहिँ हामीले रिस्क लिन मिल्यो होइन, सिधै गएर हाम फालिहाल्नुपर्ने कारणै छैन नि। अब त्यो त्यही त हो, हामीलाई त्यो हुने भनेको फियर अफ मिसिङ आउट हो। अब कितै नपाउने गरी खालले चाहिँ हामी यसरी त्यो होइन, अब पुरै हाम फाल्ने हाम्रो त्यो बानी हुन्छ, त्यसलाई चाहिँ एकदम सुधार्नुपर्ने हुन्छ। त्यसले चाहिँ एकदम नै त्यसले गर्दाखेरि धेरै दुःख पाउने हुन्छ एज अ ट्रेडरको रूपमा। अब मैले मेरो आफ्नै एक्सपिरियन्स भन्नुपर्दाखेरि म आफैले पनि धेरैचोटि मैले लस बेरिसकेँ होइन, अब त्यस्तो गर्दाखेरि। सो त्यो कुरा चाहिँ अलिकति एज अ ट्रेडर तपाईँले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। सो यो थियो रिलायन्स स्पिनिङ मिल्सको। अहिले हाम्रो बुलिस भइसक्यो होइन। स्टप लस जहिले पनि यसको मुनि हुन्छ, यसको मुनि जाने बित्तिकै यसलाई इन्ड्युसमेन्ट मानिन्छ। इन्ड्युसमेन्ट भनेको जस्तो एउटा ट्र्याप थियो भन्ने बुझिन्छ। यसको मुनि क्लोजिङ दिने बित्तिकै यो स्ट्रक्चरै बिग्रिन्छ, तपाईँको यो अझै बेरिस कन्टिन्युएसनमा जाने हुन्छ होइन। सो अहिलेसम्म यसको लो मुनि नगएसम्म यो एकदम सेफ छ। त्यति कुरा भए हामी ढुक्क भयौँ। अनि अर्को कुरा भइहाल्यो, मैले तपाईँले ट्रेन्ड लाइन पनि बनाएर देखाइहालेँ, ट्रेन्ड लाइन ब्रेकआउट भयो। अब रिटेस्ट कुर्दा पनि भएको त यहीँ ट्रेन्ड लाइन छ, अब तपाईँको यो ट्रेन्ड लाइन भइहाल्यो होइन। यो ट्रेन्ड लाइन ब्रेकआउट भएपछि तपाईँले रिट्रेस चाहिँ दिँदाखेरि अब यही लेभलमा आउँदाखेरि पनि तपाईँले वाच गर्न मिल्यो।
सो त्यसै गरी हामी अर्को स्क्रिप्टमा जान्छौँ, त्यो चाहिँ SAIL है। सो SAIL ठ्याक्क त अर्डर ब्लकबाट बाउन्स भएको थियो भनेर मैले भनेको थिएँ है। के ल यसमा पनि एउटा राम्रो क्यारेक्टर चाहिँ सिफ्ट भएको छ, तर अलिकति रिस्की स्टकभित्र नै पर्छ है यो पनि। खेर केही छैन, तपाईँको अब डिमान्ड जोनमा आएपछि त्यस्तो खासै डराउनु पर्दैन। अब यहीँबाट आएर तपाईँको टक्क तपाईँको यो स्ट्रक्चर ब्रेक भयो है, मेजर तपाईँको चाहिँ यो डिमान्ड जोनमा आएर यसरी रिभर्स दिएको छ। हाम्रो लोवर हाई चाहिँ मैले अहिलेको लागि यो देखेँ, यसको माथि ब्रेक छ, अनि अर्को एउटा ग्याप पनि देखेँ, यो ग्याप छ, यो ग्यापमा एकचोटि आयो र फर्किन पनि सक्छ। यसको लागि हामीले एकचोटि कुर्नुपर्ने हुन्छ यदि तपाईँले चाहिँ लिने सोचमा हुनुहुन्छ भने। हाम्रो लागि यो रेड क्यान्डल तपाईँको अर्डर ब्लक भइहाल्यो, यहाँ फेयर भ्यालु ग्याप छ होइन। अनि यसो हेर्दाखेरि तपाईँको फिबोनाचीले के भन्छ भन्दाखेरि यो लेभलबाट यो जाँदा तान्दाखेरि ठ्याक्कै तपाईँको यो 0.618 FVG भित्रै पर्छ। हेर्नुहोस् त, ठ्याक्कै यो FVG भित्र पर्छ भनेपछि यो लेभलमा चाहिँ आएर एकचोटि रिस्क लिन मिल्यो। अनि हाम्रो स्टप लस भनेको जहिले पनि यसको मुनि हुन्छ, यसको मुनि जाने बित्तिकै हाम्रो स्ट्रक्चर बिग्रिन्छ, स्ट्रक्चर बिग्रेपछि त्यसलाई इन्ड्युसमेन्ट मानिन्छ, त्यो भनेको हाम्रो फेल हुन्छ। यसको मतलब कि यो अझै पनि मुनि जाने चान्सेस नै हाई हुन्छ है त। सो अब त्यस्तो ठ्याक्कै हुन्छ भन्ने हुँदैन होइन, अब मार्केटको आफ्नै एउटा चाल हुन्छ होइन, कहिलेकाहीँ सेटअप्सहरू पनि फेल खान्छ, स्ट्राटेजीहरू पनि फेल खान्छ, कस्तो कस्तो मान्छे खतरा खतरा मान्छे त डुबेको हुन्छ होइन। सो त्यही भएर स्टप लस चाहिँ इम्पोर्टेन्ट छ है। स्टप लस चाहिँ तपाईँले चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। अब लस भए पनि लस कम गर्ने होइन, प्रफिटलाई चाहिँ अलिकति म्याक्सिमाइज गर्न खोज्ने हो हामीले चाहिँ। अब यसैमा पनि हेर्नुहुन्छ भने ट्रेन्ड लाइन ब्रेक छ, त्यो हाम फालिहाल्नु पर्ने भन्ने त्यस्तो केही पनि छैन। एकचोटि चाहिँ कुर्नु चाहिँ पर्ला जस्तो छ है यो लेभलमा आएपछि, अनि त्यसपछि चाहिँ मजाले चाहिँ एकचोटि रिस्क लिन मिल्यो। अब यसको टार्गेट तपाईँले चाहिँ अब टार्गेट कहाँ राख्ने भन्ने तपाईँ कन्फ्युजन हुन्छ भने यो टपबाट यो लोसम्म फिबोनाची तान्नुहोस्, 0.5 र 0.618 दुईवटा एकदमै खतरा लेभल हुन्छ। यो लेभल र यो लेभल, यो दुईटाको बिचबाट रिभर्सल हुने चान्सेस एकदम नै हाई हुन्छ। त्यसपछि फिबोनाचीलाई के गर्नुहोस् भन्दाखेरि हटाइदिनुहोस्। फिबोनाचीलाई हटाइदिनु भइसकेपछि तपाईँको रेजिस्टेन्स नै यो भयो क्या, यो एरियामा तपाईँले बेच्न सक्नुहुन्छ होइन। अब यहाँनिर तपाईँले कहाँ बेचौँ कहाँ बेचौँ कहाँ बेचौँ हुन्छ भने अब यो एरियामा एकदम हेर्नुहोस्, यो 1300, 1250 र 1300को एरियामा एकचोटि हेर्नुहोस्। यसो यो एरियामा चाहिँ सप्लाई आउने चान्सेस चाहिँ हाई हुन्छ, अथवा चाहिँ यसरी गएर माथि गयो तल आएर अनि माथि जाएर फेरि तल आउन सक्छ। सो त्यसै गरी नेक्स्ट, ओके ल प्योर इनर्जीको पनि मैले यसो हेर्दाखेरि चाहिँ के ल यो स्टकले एउटा तपाईँको डेली टाइम फ्रेममा चाहिँ बेरिस यहाँ भएको थियो, यहाँ भयो, यहाँ ब्रेक भयो, त्यसपछि फेरि यहाँ ब्रेक भयो, भनेपछि हाम्रो बेरिस प्याटर्न नै यसले फलो गरेर राखेको छ। भनेपछि अर्को भनेको हाम्रो मेजर सपोर्ट एरिया भनेको ठ्याक्कै यो लेभलबाट नै बाउन्स भएको रहेछ। अब यही लेभलबाट, किनभने यो पहिलाको सपोर्ट थियो, अनि तपाईँले यहाँबाट यसरी मार्क गर्नुहुन्छ भने तपाईँ ठ्याक्क 0.618 को रेन्जमै रहेछ यो, अथवा यसलाई अलिकति यसो गऱ्यो भने टक्क 0.5 र 0.618 को बिचमा नै रहेछ यो। सो यो एकदम नै तपाईँको डिस्काउन्टेड लेभलमा आएर फर्केको रहेछ। अनि ट्रेन्ड लाइनको कुरा गर्नुहुन्छ भने ट्रेन्ड लाइन पनि मजाले ब्रेक भएको, ट्रेन्ड लाइन चाहिँ यसरी ब्रेक चाहिँ भएको छ है। सो ट्रेन्ड लाइन, किनभने मैले ट्रेन्ड लाइन तान्दाखेरि तपाईँले सबै पोइन्टलाई चाहिँ ध्यान दिनुपर्छ है। जस्तै कि ट्रेन्ड लाइन तान्दाखेरि तपाईँले चाहिँ अब यसरी यसरी तान्नु भएन, यसरी पनि भएन, यसरी पनि, तपाईँले हरेक पोइन्टहरू मार्क गर्नु पऱ्यो। जस्तै कि एउटा यस्तो लाइन जहाँ चाहिँ प्राय धेरै प्राइसेसहरू ठोकेको छ क्या, त्यो चाहिँ एउटा भ्यालिड ट्रेन्ड लाइन हुन्छ। मान्छेले ट्रेन्ड लाइन तान्दाखेरि यसरी तानिदिन्छ, अनि अब कसैले अब यसरी यसरी पनि तान्देला है। अब यो चाहिँ अलिकति प्रपर मिलेन। तपाईँले प्रपर ट्रेन्ड लाइन तान्नको लागि चाहिँ यसरी अब हेर्नुहोस् त, एकचोटि ठोकेको छ, त्यसपछि दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, छचोटि रेस्पेक्ट भएको छ नि। हो, यो चाहिँ तपाईँको एउटा प्रपर ट्रेन्ड लाइन भयो त। सो यो कुरा पनि तपाईँहरूले थाहा पाइहाल्नु भयो होइन। त्यसै गरी यसमा पनि तपाईँको यहाँनिर मैले ग्याप देखेँ है। अब यसमा अनि अर्को भनेको मैले अब यहाँनिर अब तपाईँको यो रेजिस्टेन्स लेभलमा आइसक्यो है। किन भन्नुहुन्छ भने यो लेभल हेर्नुहोस् त, यो लेभल धेरैचोटि रियाक्ट भएको छ है। अब यो लेभललाई म एकचोटि तपाईँको यसरी वाइड एकचोटि यहाँ ठोक्यो ठोक्यो, त्यसपछि ठोक्यो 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 होइन, यो सपोर्ट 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 भयो, यो ब्रेक भयो, फेरि रेजिस्टेन्सको काम गर्न सक्छ, यहाँबाट एकचोटि फेरि फर्किन सक्छ है। सो यो लेभल यो फर्केर यो एफबी छ, एफबिजी छ, त्यसपछि अर्डर ब्लक पनि छ। यो कुरामा चाहिँ एकदम तपाईँले ख्याल गर्नुपर्ने हुन्छ होइन। यो एरियामा चाहिँ यो एरिया स्टप लस जहिले पनि यसको मुनि हुन्छ। ओके ल, स्टप लस यहाँ भइहाल्यो तपाईँको, यो जोन इम्पोर्टेन्ट छ। अनि यो चाहिँ तपाईँको रेजिस्टेन्स एरियामा छ है, ओके वेट गर्नुपर्ने हुन्छ यसमा पनि। सो त्यसै गरी हामी साल्पा विकास ब्याङ्कको चार्टमा आइसकेका छौँ र साल्पा विकास ब्याङ्क हेर्नुहुन्छ भने यसले अल टाइम हाई तपाईँको 2000 को रेन्जमा यसले अल टाइम हाई बनाएको छ र त्यसै गरी यसले चाहिँ तपाईँको लगभग पनि ओके ल साल्पा विकास ब्याङ्कको चार्ट चाहिँ एकदम नै राम्रो देखिएको छ है। तपाईँले के कुराहरू देखिराख्नु भएको छ, मैले धेरै कुराहरू देखिरहेको छु यो चार्टमा चाहिँ होइन। एकचोटि चाहिँ मैले फर्स्टमा भनेको फिबोनाचीबाट म तानिहालेँ, कहाँबाट फर्केको रहेछ भनेर एक्ज्याक्ट थाहा भइहाल्छ। 0.6182 0.786 को जुन यो बिच छ एउटा गोल्डन जोनबाट चाहिँ यसले एउटा राम्रो रिभर्सल समाएको छ होइन। प्रायः जस्तो के हुन्छ भन्दाखेरि 0.618लाई चाहिँ बढी मार्केटले चाहिँ रेस्पेक्ट गर्ने गर्छ। यो दुईवटा जोन छ, लेभल छ, मैले बारम्बार भिडियोहरूमा पनि भन्दै आएको हो। अनि मैले अर्को कुरा जुन देखेको छ भने एउटा राम्रो कुरा भनेको तपाईँको हाम्रो यो ट्रेन लाइन जुन छ, ट्रेन लाइन नै ब्रेक भएको छ, जुन भनेको एकदम नै राम्रो हो है। तपाईँको यो जुन सप्लाई आइसकेपछि तपाईँको कुनै पनि खालको यहाँनिर तपाईँको एउटा बाइङ प्रेसर, मतलब एउटा कुनै पनि तपाईँको सेटअप बनेको थिएन र अहिले आएर चाहिँ एउटा राम्रो सेटअप बनेको छ, जुन भनेको एकदम नै राम्रो हो। र मैले एउटा दोस्रो यो भइहाल्यो। अर्को भनेको हाम्रो एउटा जुन लोवर रिसेन्ट लोवर हाई छ, त्यो रिसेन्ट लोवर हाई पनि ब्रेक भएको छ, जुन एकदम नै राम्रो। र अर्को हाम्रो क्यारेक्टरमा सिफ्ट भइसक्यो। अब स्ट्रक्चर म्यापिङको कुरा गर्नुहुन्छ भने लगभग पनि यो लो थियो, यो लोलाई के गरिदियो, ब्रेक गरिदियो। सो भेरी स्ट्रक्चर फलो गरिरहेछ। त्यसै गरी यो लो थियो, यो लो पनि यहाँनिर मजाले चाहिँ ब्रेक गरेको छ है त। त्यसपछि फेरि यो लो भयो, यो लोलाई पनि मजाले ब्रेक गर्यो र ब्रेक गरिसकेपछि यो जुन लोवर हाई छ, लोवर हाईलाई चाहिँ माथि चाहिँ एकदम इम्पल्सिभ मुभ आएर चाहिँ ब्रेक भयो। सो हाम्रो सेटअप अनुसार के थियो, यसरी लो जानु पऱ्यो, हाई जानु पऱ्यो, फेरि लो लग्नु पऱ्यो, यो लोको लिक्विडिटी लानु पऱ्यो जुन यहाँ भएको छ, यहाँनिर यसको मुनि ब्रेक दिएर यो लिक्विडिटी लगेको छ। त्यसपछि यसको माथि यो हाईको माथि क्लोज दिनु पऱ्यो, जुन भनेको यो हाई थियो, यसको माथि पनि एउटा क्लोज दिएको छ। त्यसपछि अब कुर्ने भनेको के हो, हाम्रो रिट्रेसमेन्ट कुर्ने हो। सो यो सेटअप एकदम नै स्ट्रङ हुन्छ। अब तपाईँले याद गर्नुपर्ने भनेको कुराहरू भनेको फेयर भ्यालु ग्यापहरू, जस्तै कि फेयर भ्यालु ग्याप तपाईँले देख्नुहुन्छ भने मैले यहाँनिर एउटा ग्याप देखेँ, यो ग्याप अलरेडी फुलफिल भएको रहेछ। हाम्रो अनफुलफिल्ड ग्याप भनेको यो हो। अनि यो सँगसँगै हाम्रो यो जुन रेड क्यान्डल अर्डर ब्लक पनि भयो, हामीलाई यसरी तान्यो भने ठिक छ। सो एउटा बटम लगाइसक्यो। अब नेक्स्ट बटम चाहिँ हाम्रो बाइङको लागि हुन्छ है। सो नेक्स्ट बटम अथवा डबल बटम बनाइदियो भने त झन् दामी भइहाल्यो, झन् राम्रो भइहाल्यो। सो स्ट्रक्चर ब्रेक छ, यहाँ पनि स्ट्रक्चर ब्रेक छ। अब रिट्रेसमेन्ट एकचोटि कुर्नु पऱ्यो, हाम्रो लागि रिट्रेसमेन्ट चाहिन्छ। तपाईँले वाच लिस्ट चाहिँ राख्नु है, वाच चाहिँ गरेर राख्नुहोस्, हाम फाल्ने चाहिँ कुरा होइन, हाम होइन एन्ट्री चाहिँ गरी नहाल्नु होला। यो ट्रेन्ड लाइन पनि ब्रेकआउट छ, एकदम हेर्ने लेभलमै छ है। कि एकचोटि यो लेभलसम्म कुर्नुहोस्, एउटा राम्रो भोल्युम र एउटा राम्रो ग्रिन बुलिस क्यान्डल बनाएपछि यसको स्टप लस राखेर चाहिँ तपाईँले लिन सक्नुहुन्छ है त। एन्ट्रीको लागि चाहिँ बवाल हुन्छ। यसको मुनि चाहिँ जान दिनु भएन, यसको मुनि जाने बित्तिकै स्टप लस हिट सेल गरेर निस्किहाल्ने। तपाईँले यो लेभलमा एन्ट्री गर्नुभयो भने तपाईँको यो ब्रेक हुने बित्तिकै तपाईँको स्टप लस एकदम नै कम हुन्छ। त्यसको लागि तपाईँले थोरै पर्सेन्टेजमा रिस्क लिएर तपाईँले चाहिँ निस्किन चाहिँ मिल्यो है त यो सेटअप अनुसार चाहिँ। ओके, भनेपछि यसको चाहिँ मैले अब सेलिङ टार्गेट हेर्नुहुन्छ भने लगभग पनि अब एक त हाम्रो यो जुन यो सपोर्ट छ कि यो अथवा चाहिँ मैले यसलाई नै तानिदिएँ, यहाँनिर एकचोटि सेलिङ आउन सक्छ है। यहाँनिर एउटा राम्रो तपाईँको प्रफिट बुकिङ भएर त्यसपछि रिट्रेसमेन्ट चाहिँ एउटा दिएर अनि त्यसपछि चाहिँ हामीले चाहिँ लिन मिल्यो। अर्को भनेको तपाईँको यो एरिया भइहाल्यो, यो एरिया स्ट्रङ छ है। त्यसै गरी अब यो अनमिटिगेटेड एरियाहरू पनि छ, यो तपाईँको यो मिटिगेटेड नै भएको छैन यो है। सो यो एरिया चाहिँ तपाईँले चाहिँ मजाले हेर्न सक्नु पऱ्यो। तर फर्स्ट टार्गेट यो, सेकेन्ड यो, थर्ड यो, अब फोर्थ त यो भइहाल्यो। अब यहाँसम्म जाने अलिकति चान्सेस कमै छ, तर यस्तो एरियाहरू चाहिँ हेर्नुपर्ने हुन्छ। यो लेभलसम्म चाहिँ जान सक्ला 1300 आसपास चाहिँ। अनि अब अर्को भनेको हाम्रो बेरिस एफबिजी पनि हामीले देख्यौँ भने चाहिँ अलिकति त्यहाँबाट पनि फर्किने चान्स छ। जस्तै मैले यहाँ देखिहालेँ एउटा बेरिस एफबिजी छ, जुन हाम्रो यहाँ बुलिस एफबिजी भयो, अब यहाँनिर बेरिस एफबिजी छ। अनि यतातिर पनि धेरै एफबिजी होला। ओके, यतातिर खासै छैन है, छन् त। ओके, ओ यहाँ रहेछ, तर यो फिल भइसक्यो यो क्यान्डलले।
ओके, यो एरिया म्याक्सिमम यो एरिया, तर यो एरियामा पुग्नु अगाडि यसले यहीँनिर रिजेक्ट खान सक्छ। यो एरिया चाहिँ एकदम हेर्नुपर्ने हुन्छ होइन। यहाँबाट चाहिँ तपाईँको राम्रो एउटा रिट्रेसमेन्ट बाउन्स पुल ब्याक लिएर चाहिँ त्यसपछि चाहिँ जान सक्ने चान्सेस चाहिँ एकदम नै हाई छ है त। सो साल्पामा पनि एउटा सिफ्ट क्यारेक्टरमा सिफ्ट भइसक्यो। सो यसलाई पनि एकचोटि आँखा लाउन चाहिँ मिल्यो है त। त्यसै गरी शिखर पावरमा जान्छौँ हामी, एसआइपिडी। ओके ल, एसआइपिडीमा पनि राम्रै छ चार्ट पनि। ओके ल, यसलाई चाहिँ अब यस्तो तपाईँको यो ट्रेन्ड लाइन छ, अब भनौँ न यसरी अब यही एउटै लेभलमा गइरह्यो है। कुनै पनि एउटा तपाईँको एउटा लोवर हाई नै बनाएन यसले, पुरै झरेपछि पुरै एककोरो गरी झरेको छ। अब हामीले एउटा भिजिबल तपाईँको लोवर हाई भनेको यसलाई देखिरहेको छु, तर हावरलीमा जानुभयो भने धेरै देख्नुहुन्छ। ओके, हावरलीमा नै हाम्रो यहीँ कन्फर्म भइसक्यो, यो लिक्विडिटी लग्यो, यहाँ माथि क्लोज दियो, हाम्रो सेटअप बनिहाल्यो नि, लो हाई लो, त्यसपछि फेरि यो ब्रेक। अब रिट्रेसमेन्ट दिन्छ कि दिँदैन भन्ने कुरा हो अब यसले, तर दिनुपर्ने हो। ग्याप छ कि छैन त्यो पनि क्लियर गरौँ त। ग्याप छ है, ग्याप छ। एकचोटि कुर्नु चाहिँ पऱ्यो, हामीले कुर्नु चाहिँ पऱ्यो। एकचोटि आएर त्यसपछि यो यसको मुनि स्टप लस राखेर चाहिँ हेर्न मिल्यो है त। टार्गेट चाहिँ यो है, यो अनि त्यसपछि के सर्ट टार्गेट यो हुन्छ। पहिला त यो भइहाल्यो, यो यहाँबाट रिजेक्ट खाएर तल आएर त्यसपछि यो टार्गेट यो लेभलसम्म जान सक्छ है त। सो प्रोभाबिलिटी छ, प्रोभाबिलिटी चाहिँ एकदम नै छ। सो यसमा पनि तपाईँको राम्रै देखिन्छ है त। त्यसै गरी हाम्रो लास्ट छ एसओपिएल। भिडियो चाहिँ अलिकति लामो नै भयो जस्तो लाग्यो है, तर पनि यदि तपाईँले हेरिराख्नु भएको छ भने ठिकै छ, अथवा तपाईँले धेरै कुराहरू सिकिराख्नु भएको छ भने भनौँ। ओके ल, अब यसमा पनि के भएको छ भन्दाखेरि हामीलाई कन्फर्मेसन मिलेको छैन। हाम्रो कन्फर्मेसन कहिले यो हाईको माथि हामीलाई राम्रो क्यान्डल क्लोजिङ चाहियो क्या, किनभने अलरेडी हाम्रो यो कन्फर्म केही एउटा केही बनेकै छैन। यहाँ ब्रेक दिइसकेपछि यो तल गइहाल्यो, अब हाम्रो अझै पनि तल जाने चान्सेस हुन्छ। तर कन्फर्मेसनको लागि चाहिँ यसको माथि चाहिँ क्यान्डल एउटा बस्नु पर्यो, ग्रिन क्यान्डल क्लोजिङ चाहिँ हुनु पर्यो। हामीलाई चाहिने भने क्लोजिङ हो, क्लोजिङ भए पुग्यो, अरू दायाँ बायाँ केही चाहिँदैन। अर्को भनेको यहाँ ग्याप छ, फेरि यसरी गएको छ है। अब यस्तो ग्याप हुँदा हुँदा पनि अब झ्यापचुप एन्ट्री गर्नु मिल्दैन, किनभने यस्तो ग्यापहरूमा आउने चान्सेस हुन्छ होइन। अनि तपाईँको यो रेड क्यान्डलै डिमान्ड भइहाल्यो, यो एरियामा आउने बित्तिकै तपाईँको डिमान्ड एरियामा चाहिँ सानोतिनो रिस्क चाहिँ लिनु मिल्यो। तर यो लेभल चाहिँ एकचोटि इम्पोर्टेन्ट छ है। यसको माथि कि त क्लोजिङ दिनु पऱ्यो कि त यहीँबाट रिजेक्ट खाएर फेरि एकचोटि आएर त्यसपछि फेरि गएर चाहिँ क्लोजिङ चाहिँ दिनुपर्ने हुन्छ। अब यहाँनिर एउटा ग्याप छ, ग्याप देखेँ यो फुलफिल भएको छैन अथवा फिल भएको छैन होइन। यो एरियामा चाहिँ एउटा रिजेक्ट चाहिँ खान चाहिँ आउनु पर्ने जस्तो लाग्छ मलाई। तर ग्याप भयो भन्दैमा आउनै पर्छ भन्ने हुँदैन, नआउन पनि सक्छ। तर प्रोभाबिलिटी जान सक्ला कि अथवा चाहिँ फिल हुन सक्ला कि भन्ने प्रोभाबिलिटी अनुसार त जाने हो नि होइन। सो एसओपिएलको लागि चाहिँ तत्कालै हेरि नहाल्नु, त्यो बेला हेर्नु जब यसको माथि क्यान्डल क्लोज हुन्छ, क्यान्डल क्लोज हुन्छ अनि त्यसपछि रिट्रेसमेन्ट आएपछि फिबोनाचीबाट तान्नु 0.6 को एरियामा अथवा 0.5 को एरियामा आयो भने चाहिँ अनि त्यसपछि चाहिँ झ्याम्मै हामीले हेर्न मिल्यो। स्टप लस जहिले पनि लो हुन्छ होइन, यो लोको मुनि जाने बित्तिकै स्टप लस हिट हुन्छ। सो स्टप लस पनि याद गर्नु होला, यत्तिकै चाहिँ हामीले एन्ट्री लिन मिल्दैन। सो यो भिडियो चाहिँ कम्प्लिटली तपाईँको एजुकेसनल पर्पजको लागि बनाएको हो, यो कुनै पनि बाई सेल रिकमेन्डेसन भिडियो होइन। मार्केट एकदम नै रिस्की छ, त्यो तपाईँहरू सबैलाई थाहा नै छ। बरु जानेर बुझेर एकदम स्टडी गरेर त्यसपछि मात्र तपाईँले चाहिँ लिन मिल्यो। त्यसको लागि तपाईँले प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस प्र्याक्टिस, जति प्र्याक्टिस गर्नुभयो तपाईँ त्यति राम्रो हुँदै जानुहुन्छ। अनि प्र्याक्टिस गर्नलाई तपाईँले यदि एकदम नै गाह्रो भयो भने तपाईँले यो च्यानलको भिडियोजहरू हेर्नुहोस्, म डेली अपलोड गरेर आएको हुन्छ। तपाईँले दिनदिनै हेर्दै जानुभयो भने तपाईँ आफैलाई नै त्यो ठ्याक्क तपाईँले थाहा पाउनुहुन्छ क्या कतिपय कुराहरू। सो यदि तपाईँले लास्टसम्म हेर्नुभएको छ भने कमेन्टमा चाहिँ I am the best भनेर चाहिँ लेख्नु होला। सो त्यहाँबाट चाहिँ मलाई के थाहा हुन्छ भन्दाखेरि कतिजनाले चाहिँ लास्टसम्म हेर्नुभएको छ भन्ने मलाई चाहिँ आइडिया हुन्छ है त। सो यति गरिदिनु होला। यस्तै भिडियोजहरू म ल्याइराख्नेछु तपाईँहरूको लागि। च्यानलमा नयाँ हुनुहुन्छ भने please like, share and subscribe पनि गरिदिनु होला है त। So thank you for watching. See you in the next video.